साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
सुन्नुहोस्। दरबार मल्काको लिजमा यति समूहमाथि सीआईबीले थाल्यो छानबिन, पूर्व सहसचिव पक्राउ। यति समूहमाथि सीआईबीले थाल्यो छानबिन। काठमाडौँ आकाश आज नो फ्लाई जोन बन्दा आकाशमा फन्को मार्दै विमान। काठमाडौँको माछापोखरीमा बीच सडकमै पल्टियो बस। माछापोखरीमा बीच सडकमै पल्टियो बस। काठमाडौँमा सामाचकेवा महोत्सव। विद्युत आयातमा 43 करोड गडबडी। रास्वपामा समानुपातिकतर्फको उम्मेदवारी आह्वान, अघिल्लो पटकका सदस्य सहभागी हुन नपाउने। 25 दिनमै ढल्यो मधेस सरकार। एमाले 11औं महाधिवेशन ओलीलाई टक्कर दिन विद्या समूहबाट ईश्वरलाई अघि सारिँदै। इजरायलका प्रधानमन्त्री नेतन्याहु विरुद्ध टर्कीले जारी गर्यो पक्राउ पुर्जी। ट्रम्पले भने G20 शिखर सम्मेलन अमेरिकाले बहिष्कार गर्छ। बिहार विधानसभा चुनाव पहिलो चरणमा 65.08% सहभागिता। अवैध सम्बन्धका कारण दुई पति मारिए, पत्नी र प्रेमीहरू पक्राउ। नेप्से परिसूचक बढ्याउ, कारोबार रकम घट्यो। बाढी पहिरोको क्षतिबाट रु 3 अर्ब 78 बराबरको बीमा दाबी। पोखरामा क्रिकेटका लागि नेपथ्यको भव्य कन्सर्ट। अब बाँकी पुरा समाचारहरू सुन्नुहोस्।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
Kathmandu दरबारमार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा सरकारलाई ठगी गरेको घटनामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन थालेको छ। सीआईबीले नेपाल ट्रस्ट कार्यालयका तत्कालीन सहसचिव लेख बहादुर कार्कीलाई पक्राउ गरी अनुसन्धान थालेको सीआईबीका प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबार बिहानदेखि अवरुद्ध बनेको छ, जसका कारण सयौं यात्रु अल्पत्र परेका छन्। बिहानैदेखि बढेको दृश्यता समस्याका कारण विमानस्थलले करिब 9 बजेसम्मका लागि नोटाम, नोटिस टु एयरम्यान जारी गरेको हो। काठमाडौँको माछापोखरीमा बस पल्टिएको छ। शनिबार साँझ करिब 7 बजे बालाजुबाट आउँदै गरेको बस माछापोखरीमा पल्टिएको हो। स्थानीयहरूका अनुसार तीव्र गतिको बसले साइकललाई जोगाउन खोज्दा बीच सडकमै पल्टिएको थियो। थारू महिला समाज उपत्यका समिति काठमाडौँले दाजुभाइ र दिदीबहिनीको प्रेमको प्रतीकको रूपमा सामा चकेवा महोत्सव 2082 आयोजना गरेको छ। यो पर्व कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मिथिला क्षेत्रमा विशेष रूपमा मनाइन्छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालले भारतीय कम्पनी पीटीसी इन्डियाले मागेको भन्दा बढी दरमा विद्युत खरिद सम्झौता गर्दा सेटिङ गरेको विषयलाई नेपाल विद्युत प्राधिकरणकै दावीले पुष्टि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फको उम्मेदवारी आह्वान गरेको छ। चितवनको सौराहामा 2 दिनसम्म चलेको विस्तारित बैठकले आजैबाट समानुपातिक तर्फको उम्मेदवारी आह्वान गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले विश्वासको मत नपाउने भएपछि राजीनामा दिएका छन्। कंग्रेस र एमालेलाई पाखा लगाएर मुख्यमन्त्री बनेका सोनल नेतृत्वको सरकार 25 दिनमै ढलेको हो। सोनलले शनिबार मधेस प्रदेश सभामा विश्वासको मत लिने कार्यक्रम थियो। एमाले अध्यक्ष केपी ओलीले सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो बन्द गरेपछि पूर्व राष्ट्रपति विद्या भण्डारी आगामी 11औं राष्ट्रिय महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सार्ने निष्कर्षमा पुगेकी छिन्। अध्यक्ष ओलीले आफूलाई मुख्य प्रतिस्पर्धी ठानेर सदस्यता नवीकरणमा अवरोध गरेको मानेकी भण्डारीले पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउन थालेकी हुन्। आगामी 27-29 मङ्सिरमा काठमाडौँमा एमाले महाधिवेशन हुँदैछ। गाजामा नरसंहार गरेको आरोपमा टर्कीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनको सरकारका वरिष्ठ अधिकारीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। समाचार एजेन्सी एएफपीका अनुसार टर्की सरकारले शुक्रबार उक्त जानकारी दिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अफ्रिकामा आयोजना हुने G20 शिखर सम्मेलनमा अमेरिकाले भाग नलिने बताएका छन्।
ट्रम्पको निर्णय दक्षिण अफ्रिकामा गोरा मानिसमाथि दमन भइरहेको दावीबाट उत्पन्न भएको हो, तर यी दावीलाई व्यापक रूपमा झुटा र आधारहीन मानिएको छ। अमेरिकी राष्ट्रपतिले यो बैठक दक्षिण अफ्रिकामा आयोजना हुनु एकदमै लज्जास्पद भएको बताए। यस महिनाको अन्त्यमा जोहानिसबर्गमा G20 शिखर सम्मेलन हुने तय भएको छ। बिहार विधानसभा चुनाव 2025 को पहिलो चरणमा 65.08% मतदाताले मतदान गरेको रेकर्ड गरिएको बिहारका मुख्य निर्वाचन अधिकारी CEO ले शनिबार बताएका छन्। बिहारका निर्वाचन अधिकारीले भनेका छन्, विधानसभा चुनावको पहिलो चरण सन् 2025 नोभेम्बर 6 मा राज्यका 18 जिल्लाका 121 सीटहरूमा सफलतापूर्वक निर्वाचन सम्पन्न भएको थियो। भारतको उत्तर प्रदेशको मेरठ जिल्लामा अवैध सम्बन्धका कारण पतिहरूको हत्याका दुई छुट्टा छुट्टै घटनाहरू सार्वजनिक भएका छन्। दुवै घटनामा पत्नीहरूले आफ्ना प्रेमीहरूसँग मिलेर पतिको हत्या गरेको पाइएको छ। प्रहरीले दुवै घटनाका आरोपीहरूलाई पक्राउ गरेको छ। दुई दिन निरन्तर ओह्रालो लागेको सेयर बजार मापक नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। अघिल्ला दुई कारोबारमा निरन्तर घटेको नेप्से परिसूचक बुधबार 12.17 अङ्क बढेर 2607.42 बिन्दुमा पुगेको छ। गत असोजमा गएको बाढी पहिरोका कारण पुगेको क्षतिका कारण बीमा कम्पनीहरूमा रु 3 अर्ब 78 करोड 48 लाख 90 हजार बराबरको दाबी परेको छ। गत असोज 17 गतेदेखि 19 गतेसम्म परेको अविरल वर्षाका कारण जनधनको क्षति भएको थियो। प्राधिकरणका अनुसार कुल 434 वटा बीमा दाबीको आवेदन परेको छ। नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सको आयोजनामा शुक्रबार पोखरामा भएको क्रिकेटका लागि नेपथ्य कन्सर्ट भव्य रूपमा सम्पन्न भएको छ। पोखरा रंगशालाको फुटबल मैदानमा आयोजना गरिएको कन्सर्टमा 10,000 भन्दा बढी दर्शकको उत्साहपूर्ण सहभागिता रहेको आयोजकले जनाएको छ।